यो म दुईटा सर यहाँ रोकेँ मैले दुईटा उदाहरण के मलाई केही बसाइमा मैले केही साथीहरूसँग जिज्ञासा राखेँ। यो सरकारको नीति एउटा हुन्छ, त्यो ठ्याक्कै फिल्ड लेभलमा अर्को देखिरहेको हुन्छ कि होइन। म दुईटा तपाईँलाई उदाहरण पेस गर्छु। जस्तो कुनै एउटा खेलाडी तेक्वान्दो भनौँ या कराते होइन, यति नम्बर काता यसरी आत्मरक्षा गर्ने, आफूलाई यसरी जोगाउने शत्रुबाट या दुश्मनबाट या प्रहार गर्नेबाट भन्ने हुन्छ होइन, हामी यसरी छेक्छौँ भन्ने हुन्छ नि हात गोडा यसो यसो गरेर। तर दुश्मन या अथवा अर्को त्यो प्रहार गर्ने मान्छेले ढुङ्गाले प्रहार गर्छ कि सर, हामी छेक्छौँ हात लिएर खुट्टाले, तर ऊ टाढै बसेर 10 मिनट अगाडि बसेर ढुङ्गाले हान्छ कि। हाम्रो पोलिसी यस्तो भइदियो कि सरकार ढुङ्गा जस्तो भइदियो होइन, हामी भयौँ आत्मरक्षा गर्ने काँटा जस्तो भयौँ कि। यो नमिलेको हो कि एउटा उदाहरण थियो। अर्को कस्तो भइदियो भन्दाखेरि अहिले पनि हामी H2O दुईटा हाइड्रोजन एउटा अक्सिजनबाट हामी पानी बनाउँछौँ भन्ने छ नि त, फर्मुला यही हो, पानीको फर्मुला त्यही हो। तपाईँ एकजना जङ्गल जानुभयो, पानीले एकदम प्यासी बन्नुभयो भनेपछि तपाईँले त्यो H2O कति बेला प्रयोग गरेर पानी बनाएर पिउनुहुन्छ अथवा खोलाको किनारमा या सुक्खा कुनै ठाउँमा गएर पानी अमला भेटेर निकालेर त्यसको जरा खानुहुन्छ क्या सर? यो कसरी हो हामीले संयोजन गर्नुपर्ने प्राविधिक शिक्षालाई? हाम्रो नमिलिरहेको यहाँनिर हो कि हामी अहिले पनि H2Oबाट पानी बन्छ भनिरहेका छौँ, तर प्यासी भएर जङ्गलमा हिँडेको मान्छेले पानी अम्ला खोजेर खानुपर्ने अवस्था छ कि।
अब यसको लागि के हो भने तपाईँले त्यसको जस्तो H2O बनाउनको लागि ठुलो ल्याब सेटअप गर्नुपर्छ भन्ने जुन माइन्ड सेट छ नि, त्यो चाहिँ यो प्रविधिले हटाइदिन्छ। एउटा सिमुलेसन पहिले सिक्नु पर्यो, एउटा सिमुलेसन टुलहरू पाउँछ, त्यो सिमुलेसनबाट चाहिँ यसो यसो गऱ्यो भने चाहिँ वाटर बन्छ भनेर तपाईँ ल्याब सेटअप गर्नु पर्दैन क्या। कन्सेप्ट जब कन्सेप्ट बनाउनु पऱ्यो नि, कन्सेप्ट भइसकेपछि पऱ्यो भने त्यो कन्सेप्ट युटिलाइज हुन्छ क्या कहीँ गएर।
कन्सेप्ट बनाउनु पर्यो।
त्यसैले के हो भने हाम्रो सोचाइ चाहिँ के भने हामी किन गर्न सकेनौँ भन्दाखेरि यो कार्य सम्पन्न गर्नलाई यो यति खर्च गर्नुपर्छ, यो अनुसार हामी लाग्नुपर्छ, त्यसको लागि पैसा अथवा पैसा पुग्दैन, रिसोर्स छैन, त्यसैले यो प्रयोगशाला निर्माण नगरौँ। तर के हो भने आजभोलि तपाईँ फिजिक्स, केमिस्ट्री, बायोलोजीका कुनै पनि प्र्याक्टिकलहरू पहिले सिमुलेसन टुलबाट हेर्ने। जस्तो आजभोलि अपरेसन गर्दा नै डक्टरले पहिले सिमुलेसन गरेर बल्ल अपरेसनमा लान्छ। त्यो कन्सेप्चुअली व्यक्ति रेडी हुनु पऱ्यो, तयार हुनु पऱ्यो, त्यसपछि तपाईँले फिल्डमा पऱ्यो भने गर्न सक्नुहुन्छ,
भनेपछि फर्मुला भनेको रेडी हुनको लागि हो।
रेडी हुनको लागि होइन।
ओके,
त्यसैले त्यो कन्सेप्चुअली तपाईँ रेडी हुन्छ, पऱ्यो भने त बनाउनुहुन्छ नि त होइन। त्यस्तो किसिमको नभएर हामीले चाहिँ यो कन्स्ट्रेन्टले गर्दाखेरि यो बन्दैन, त्यसैले नसिकौँ भन्ने भइरहेछ क्या होइन।
झन्झटिलो मानेर।
त्यसरी अब यस कुराहरू चाहिँ प्रविधिले गर्दा सहज भइरहेको छ। त्यसो मलाई पनि थाहा थिएन, एउटा फेट सिमुलेसन भन्ने छ, 10 वर्ष अगाडि मैले थाहा पाएँ होइन। यो साइन्सको फिजिक्स केमिस्ट्री पढाउने टिचरले ट्रेनिङ दिनु पऱ्यो भन्नुभयो उहाँले, अब यो ल्याब छैन भन्नुहुन्छ, अब मैले कसरी सिकाउँ होइन। अब त्यो विभिन्न प्र्याक्टिकल कसरी गराउने यसो खोज्दै जाँदाखेरि यता कोलोराडो युनिभर्सिटीले बनाइदिएको रहेछ सिमुलेसन टुलहरू, सबै पाउँछ त्यहाँ, सबै पाउँछ, कमसे कम आइडिया त दियो नि। त्यसपछि तपाईँले त्यो अनुसार ल्याब सेटअप गर्नुहुन्छ कि अर्को फिल्डमा रियल फिल्डमा गएर छिटो गर्नुहुन्छ कि कसो ठाउँमा गर्दाखेरि कम कस्ट लाग्छ, एनालाइसिस गर्न सक्नुहुन्छ, सेटअप गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। त्यसपछि पहिलो कुरा चाहिँ कन्सेप्ट नै हो।